हाम्रो उत्पादन नहुँदासम्म जे जे कुराको हामीसँग सम्भाव्यता छ त्यो कुराको व्यापार नगर्दासम्म हाम्रो व्यापार धराशायी नै छ। हामी केवल ट्रेडिङ गरिराखेका छौँ। आज तुलना गरौँ, इन्डियाको सबैभन्दा ठुलो ट्रेडिङ नेपाल हो, चाइनाको पनि ठुलो ट्रेडिङ नेपाल हो, तर हामीले कसलाई ट्रेडिङ बनाउन सक्यौँ? या हामीले हाम्रो व्यापारको विविधीकरण गर्ने कुरा, व्यापारको प्रमोसन गर्ने कुरा, हाम्रो वस्तुको ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने कुरा हामीले सक्यौँ त? सीमासँग व्यापार गरेका साथीहरूसँग मेरो आग्रह गराइछ, यहाँहरूले वस्तुको ट्रेडिङ गरिरहँदा तपाईँले मुनाफा गरिसकेपछि कुनै न कुनै उत्पादनमा त तपाईँको लगानी त हुनै पर्यो नि। फेरि त्यही काठमाडौँमा एउटा ठुलो 5 तले घर बनाइदिएर, ठुलो पार्किङ गाडी राखिदिएर तपाईँको व्यापार वृद्धि हुन्छ र? हामीले त व्यापार केवल आफ्नो लालाबालालाई सुखशैलमा राख्ने कुरामा मात्रै सीमित गऱ्यौँ त। अनि त्यताबाट वस्तु आएन, हाम्रो व्यापार डुब्यो। यिनै गीत गाएर हाम्रो व्यापार समृद्ध बन्छ। अनि सरकारले ट्याक्स लियो, ट्याक्स लियो, यहाँ पनि सेक्यो, त्यहाँ पनि सेक्यो।